इन्काउन्टर झट्ट सुन्दा यो शब्दले जुन आतंक सिर्जना गर्छ, यही शब्दले केही घटनामा भने न्याय दिएको आभास पनि मानिसहरूले गर्ने गरेका छन्। हो, प्रहरीले नेपालमा मात्र होइन विश्वमै गर्ने केही इन्काउन्टरहरू सधैँ विवादको घेरामा परेका हुन्छन्। केही समय अघि मात्र भारतमा डन विकास दुबेको इन्काउन्टर पनि निकै चर्चा र विवादमा पर्यो। तर विकास दुबे पक्राउ पर्नु अघि उनको घरमा प्रहरी पुग्दा 6 जना प्रहरीले ज्यान गुमाएका थिए। यही सेन्टिमेन्टका कारण कतिपयले प्रहरीले पक्राउ गरेर बाटोमा लैजाँदै गर्दा भएको इन्काउन्टरलाई खासै वास्ता गरेनन्। नेपालमा पनि बेला बखत केही इन्काउन्टरका घटनाहरू आइरहेका हुन्छन्। 6 वर्ष यता नेपालमा झन्डै एक दर्जन इन्काउन्टर भएका छन् अनि यी इन्काउन्टरमा 8 जनाको निधन भएको छ। प्रहरीको तथ्याङ्क अनुसार इन्काउन्टरमा गुण्डा नाइके दिनेश अधिकारी चरी, कुमार घैटे, मनोज पुन, सोम घले, लागु औषध दुर्व्यसनी प्रवीण खत्री, कुमार पौडेल र भक्तपुर स्थित डोलेश्वरमा 2 जनाको इन्काउन्टरमा मृत्यु भयो। अरू केहीलाई यस्तै इन्काउन्टरमा प्रहरीले खुट्टामा गोली हानेको थियो, उनीहरू पक्राउ परेका छन्। आउनुहोस् हेरौँ प्रहरीले 6 वर्ष यता गरेका केही इन्काउन्टरहरू। चरी इन्काउन्टर। 2071 साल साउन 1 गते प्रहरीले काठमाडौँको भीमढुङ्गामा गुण्डा नाइके दिनेश अधिकारीसँग इन्काउन्टर भएको बतायो। घटनामा चरी मारिए। महानगरीय अपराध महाशाखाको प्रहरी टोली चरीलाई पक्राउ गर्न जाँदा प्रहरीमाथि गोली प्रहार गरेपछि जवाबी कारवाहीमा उनी मारिएको भन्ने प्रहरीले बतायो। त्यतिबेला सर्वेन्द्र खनाल अपराध महाशाखाका प्रमुख थिए। चरी एमाले निकट गुण्डा थिए। उनी इन्काउन्टरमा मारिएपछि केही एमाले नेताहरूले यसको विरोध समेत गरे, तर बिस्तारै यो घटना सेलाउँदै गयो। घैटे इन्काउन्टर। चरी इन्काउन्टरको एक वर्षपछि काठमाडौँ मात्र होइन पुरै देश तरङ्गित भयो। यसको कारण थियो प्रहरीको अर्को इन्काउन्टर अनि यो इन्काउन्टरमा मारिए घैटे। 2072 साल भदौ 3 गते प्रहरीको जवाफी फायरिङमा सामाखुसीलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै आएका कुमार घैटे मारिए। महानगरीय अपराध महाशाखाको टोली घैटेलाई पक्राउ गर्न उनको घर कपुरधारा पुग्दा प्रहरीमाथि नै उनले आक्रमण गर्ने प्रयास गरेका थिए। घैटेको शरीरमा प्रहरी जवाफी कारबाहीमा 6वटा गोली लागेको थियो। घैटे नेपाली काङ्ग्रेस निकट मानिन्थे, त्यसैले यो इन्काउन्टरको केही काङ्ग्रेस नेताले विरोध समेत जनाए। जसवन्त राईको इन्काउन्टर। घैटे इन्काउन्टरमा मारिएको एक वर्ष पनि भएको थिएन, साल मात्र फेरिएको थियो। काठमाडौँको अर्को एक इन्काउन्टरले चर्चा पायो, अर्थात् 2073 साल असारमा जसवन्त राईको इन्काउन्टर भयो। गुण्डागर्दीमा संलग्न जसवन्त राईलाई पक्राउ गर्न जाँदा प्रहरीमाथि नै रड प्रहार गरेपछि प्रहरीले गोली चलाएको थियो। कालीमाटी तथा कलङ्की क्षेत्रमा तरकारी पसलदेखि नाङ्लोमा व्यापार गर्ने तथा होटल र रेस्टुरेन्टमा हप्ता असुली गर्दै आएका राईलाई प्रहरीले खोजी गरिरहेको थियो। काठमाडौँको बुद्धनगरबाट पक्राउ गर्न खोज्दा प्रहरीमाथि रड प्रहार गरी भाग्न खोज्दा राईको खुट्टामा गोली हानिएको थियो। खत्री इन्काउन्टर। 2074 सालमा प्रहरीका दुई इन्काउन्टर चर्चामा आए। यीमध्ये एक थियो 2074 साल साउन 23 गते ललितपुर कुसुन्तीका 32 वर्षीय प्रवीण खत्रीसँगको प्रहरी इन्काउन्टर। यो घटनामा प्रवीण पनि मारिए। प्रहरीका अनुसार खत्रीले गोली चलाएपछि जवाफी कारवाही गर्दा उनको मृत्यु भएको थियो। खत्रीले 10 वर्षदेखि लागु औषध सेवनका साथै कारोबार र हतियारको कारोबार गर्दै आएको र उनलाई पक्राउ गर्न जाँदा इन्काउन्टर गर्न परेको प्रहरीले बतायो। खत्रीलाई महानगरीय अपराध महाशाखाको टोली पक्राउ गर्न उनको घर पुगेपछि उनी कौशीबाट हाम फालेर भाग्ने प्रयास गरेका थिए। त्यही क्रममा यो इन्काउन्टर भएको थियो। मनोज पुन र सोमाले इन्काउन्टर। 2074 सालकै फागुनमा मनोज बुढा मगर उर्फ मनोज पुन रूपन्देहीको देवदह नगरपालिका 4 स्थित भवानीपुर प्रहरीको इन्काउन्टरमा मारिए। रूपन्देहीलाई बेस बनाएर मनोज पुनले आफ्नो आपराधिक गतिविधि बढाउँदै लगेका थिए। निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा संलग्न सोम आले पनि त्यही दिन प्रहरी इन्काउन्टरमा मारिए। अजय र गोपाल तामाङको इन्काउन्टर। 2075 सालको 21 साउनमा पनि दुई अपहरणकारी प्रहरी इन्काउन्टरमा मारिए। 21 साउनमा अपहरणमा परेका 11 वर्षीय बालकको खोजीमा जुटेको प्रहरी र अपहरणकारी बीच मुठभेड हुँदा भक्तपुरमा इन्काउन्टर भएको थियो। यो घटनामा अजय तामाङ र गोपाल तामाङको भक्तपुर स्थित डोलेश्वरको जङ्गलमा मृत्यु भयो। कुमार पौडेल इन्काउन्टर।
सर्लाहीमा 2076 सालमा प्रहरी इन्काउन्टरमा नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु भयो। प्रहरीसँगको मुठभेडमा सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वका नेकपा सर्लाही इन्चार्ज कुमार पौडेल मारिए। मुठभेडमा उनको मृत्यु भएको मानिए पनि दोहोरो भिडन्त भएको सङ्केत फेला नपारेको भन्दै यसको व्यापक विरोध भएको थियो। यी भए 6 वर्षमा नेपालमा भएका चर्चित इन्काउन्टर। दर्शकहरू, तपाईलाई फरकधार.कमले पछिल्लो समय ल्याएका मल्टिमिडिया सामग्री कस्तो लागिरहेको छ? हामीलाई प्रतिक्रिया दिन, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।